यो गल्ती युनिभर्सिटीको थियो या स्टुडेन्ट आफैको, not sure. तर अबको उपाय भनेको सेभिस रिइन्स्टेट गर्नु बाहेक अरू कुनै अप्सन थिएन। र कम्युनिटी कलेजले क्लियरली भनिदिएको थियो कि यो हाम्रो विषय होइन, तिम्रो लागि एउटा मात्रै अप्सन छ जसले चाहिँ तिमीले अब रिइन्स्टेटमेन्ट गर्न सक्छौ, त्यसको लागि हामी नयाँ I-20 provide गर्छौँ। र उसले सोच्यो हुन्छ ठिक छ, म ट्राभल गर्छु, सेभिस टर्मिनेट भइसकेको छ भने म रिइन्स्टेट गर्नको लागि के गर्नुपर्छ म फलो गर्छु। र उसले डिसेम्बर 29, 2025मा चाहिँ ट्राभल गर्ने निधो गर्यो। ट्राभल गर्दाखेरि उहाँले मेक्सिको या क्यानाडा नगइकन बरु म नेपालै जान्छु, आफ्नै बाबा मम्मीसँग भेटेर प्यारेन्ट्ससँग टाइम स्पेन्ड गरेर फेरि नर्मल इमिग्रेसन थ्रुबाट आउँछु भनेर उहाँले चाहिँ ट्राभल नेपाल नै गर्नुभयो। र जनवरी 14, 2026मा चाहिँ उहाँले ट्राभल ब्याक गर्नुभयो र जुनमा चाहिँ जनवरी 15 immigration JFK port of entry जेएफकेमा उहाँ आउँदाखेरि ल्यान्ड हुँदाखेरि चाहिँ जनवरी 15, 2026मा चाहिँ उहाँको इमिग्रेसनमा दुईवटा मात्रै प्रश्न भयो, नयाँ I-20 ल्याऊ, केही समय पर्ख, तिम्रो पासपोर्टमा स्ट्याम्प हान्नुपर्छ, बस त्यति मात्र। न उहाँलाई कुनै क्वेसन रेज भयो किन के कसरी सर्भिस सेभिस टर्मिनेट भएको थियो के थियो, उहाँलाई कुनै पनि क्वेसन रेज भएन। जस्ट नर्मल स्मुथली उहाँलाई इमिग्रेसनमा केही समय रोकाइयो र उहाँलाई चाहिँ पासपोर्टमा नयाँ स्ट्याम्प हानेर okay you're good to go भनेर भनियो। र उहाँ अहिले नर्मली स्प्रिङ सेमेस्टर कलेजमा पढिराख्नु भएको छ सेम कम्युनिटी कलेजमा। सो यो प्रोसेस एकदमै स्मुथली गयो किनकि उहाँ यसमा कुनै पनि उहाँको गल्ती थिएन। क्लास 12 क्रेडिट नै पढिराख्नु भएको थियो, क्लास एटेन्ड भइरहेको थियो, स्टुडेन्ट गुड स्ट्यान्डिङ स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ र गल्ती उहाँको आफ्नो पक्षबाट केही पनि थिएन। यदि तपाईँहरू पनि सोचिरहनु भएको छ कि आफ्नो सेभिस टर्मिनेट भइसकेको रिइन्स्टेट कसरी गरौँ भन्नुहुन्छ भने डेफिनेटली तपाईँहरूले ट्राभल गरेर आफ्नो सेभिसलाई रिइन्स्टेट गर्न सक्नुहुन्छ। जनवरी 15मा उहाँ एकजना मात्रको सेभिस रिइन्स्टेट भएको थिएन, साथमा उहाँसँग ट्राभल गर्नुभएको उहाँको साथीको पनि रिइन्स्टेट भएको थियो without any question asked, same international airport, same port of एन्ट्रीबाट। So हजुरहरूले पनि यदि सोचिरहनु भएको छ कि मेरो सेभिस टर्मिनेट भएको छ म कसरी रिइन्स्टेट गर्नु भन्नुहुन्छ भने exactly this is the whole process that you can do. यदि तपाईँहरूलाई कुनै पनि क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सनमा राख्नुहोला, म चाँडोभन्दा चाँडो हजुरहरूलाई रेस्पोन्स गर्ने ट्राई गर्छु।